नमस्कार, नागरिक फ्रन्टलाइनको विशेष कुराकानीमा यहाँलाई स्वागत छ। मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मुख्यमन्त्रीमा नेकपा एमालेका सरोज कुमार यादवलाई नियुक्ति गरेपछि यति बेला मधेसमा विवाद बढेको छ। बिरामी भएकाले काठमाडौँ जाने भन्दै निस्केकी प्रदेश प्रमुख भण्डारी बाटोमा पर्ने एक होटलमा मुख्यमन्त्रीको शपथ गराएपछि अहिले त्यहाँ विवाद तोडफोड भइरहेको छ। एमाले बाहेकका दलहरू विरोधमा उत्रिँदै प्रदेश प्रमुखको कार्यालयमा तोडफोड गरेका छन्। उनीहरूले राजीनामा मागेका छन्। प्रदेश सभाको कार्यालय र मुख्यमन्त्रीको कार्यालयमा कब्जामा लिएको बताएका छन्। त्यति मात्रै होइन, मुख्यमन्त्रीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परिसकेको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति भएका सोनलले कार्तिक 23 गते राजीनामा दिएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको सबैभन्दा ठूलो दलको नाताले एमालेका यादवलाई मुख्यमन्त्री नियुक्ति गरेका हुन्। संवैधानिक व्यवस्था अनुसार नै नियुक्ति गर्दा पनि किन विवाद आयो? के हो मधेसको राजनीति? यो बारेमा राजनीतिक विश्लेषक तुला नारायण शाहसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ तुलाजी यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब मुख्यमन्त्रीको जुन यो विवाद आज मधेसमा सुरु भएको छ, यसलाई हामीले कसरी लिने?
अब यो चाहिँ नि यो विवाद जबरजस्ती गराइएको जस्तो देखिन्छ हैन, खास गरी प्रदेश प्रमुखबाट अत्यन्त अव्यवहारिक, असंवैधानिक, अराजनैतिक र अपरिपक्व उहाँबाट जुन खालको निर्णय भयो
यो प्रदेश प्रमुखले आफै गर्न सकिने खालको निर्णय हो कि अथवा उहाँ कहीँबाट प्रेरित हुनुभएको छ?
हैन। अब यो त अनुमानको विषय भयो। अब नेपालमा हामी यस्ता पदहरूमा प्राय राजनीतिक पार्टीहरूको सिफारिसमा आफ्नो कार्यकर्ताहरूलाई भर्ना गर्ने ठाउँको रूपमा हामी विकास गरिरहेका छौँ त। हाम्रो त संस्थागत विकासको क्रम चाहिँ त्यसरी देखिन्छ।
हो, उहाँलाई कसले नियुक्ति गरेका थियो भनेर हेर्ने भए
त्यसले गर्दा उहाँ कुन पार्टीबाट आबद्ध हुनुहुन्थ्यो, कुन पार्टीको सिफारिसमा नियुक्ति हुनुभयो, ती मानिसहरूको त त्यसमा पक्कै पनि हुनसक्छ, त्यो अनुमानको विषय हो। तर अब अनुमानभन्दा पनि मैले चाहिँ यसमा भन्न खोजेको के हो भने कि प्रदेश प्रमुखको एउटा आफ्नो पदीय मर्यादा हुनुपर्छ, एउटा ऐन कानुन नियमले तय गरेको परिधिभित्र बसेर गर्ने काम हो। त्यो चाहिँ गरेको देखिएन, उहाँले आफ्नो पदीय मर्यादा पनि कायम राखेको देखिएन, मेसेज त्यस्तो गएन र ऐन कानुनलाई पनि उहाँले फलो गरेको, विधिलाई फलो गरेको मानेको जस्तो देखिएन। किनभने यदि विश्वासको मत लिने जुन दिन तय गरिएको थियो, मुख्यमन्त्री को विश्वासको मत लिने शनिबार जितेन्द्र सोनलजीले जुन भन्नुभएको थियो, त्यो प्रक्रिया पुरा भयो कि भएन, प्रदेश सभाले त्यो कुरा घोषणा गर्यो कि गरेन, एउटा त त्यहाँ हामीले हेर्ने हो।
हो, जितेन्द्र सोनलको भएको थियो।
त्यो कुरा लिखित जानकारी आयो कि आएन, एउटा त सभामा घोषणा भयो कि भएन, यो प्रक्रिया पुरा भएको हो कि होइन, त्यो कुरा प्रदेश प्रमुख कार्यालयमा लिखित रूपमा आउनुपर्ने प्रदेश सभाबाट, त्यो आयो कि आएन। अनि प्रदेश सभा के अरे प्रदेश प्रमुखले त्यसपछिको गतिविधिहरू, त्यसपछिको क्रियाकलापहरू त खुला रूपमा गर्नु पर्यो नि त। यो कारणले यो धारा काम लागेन, अब 168 को 3 अनुसार म आह्वान गर्छु भनेर उहाँलाई त्यो भन्नलाई त अप्ठ्यारो होइन, किनभने उहाँले आफ्नो मनले गर्ने होइन, ऐन कानुन नियमले संविधानले दिएको अधिकार अनुसार गर्ने हो। त्यो पनि उहाँले गर्नु भएन र एकाएक चाहिँ जसरी निस्किनु भयो, राति म बिरामी भएर निस्किँदैछु जाँदैछु र बाटोमा आएर एउटा होटलमा गरेको, यो त के भने यो संघीयताको मात्रै मजाक, संघीयतालाई मात्रै मजाक बनाएन कि समग्र लोकतान्त्रिक विधि प्रक्रिया, संसदीय लोकतन्त्र को पनि मजाक भएको जस्तो, धजी उडाएको जस्तो मलाई लाग्छ
यो अब के अरे एउटा सानो कटेज होटलमा गएर शपथ हुने भनेपछि त शपथ ग्रहण गर्ने पनि त एउटा निश्चित ठाउँ हुन्छ होला होइन?
हैन। यो त दुनियाँमै यस्तो नभएको होला जस्तो मलाई लाग्छ हैन।
भनेपछि हामीले विकृत बनाउनलाई चाहिँ हाम्रो यो व्यवस्थालाई
अब यो चाहिँ प्रदेश प्रमुखबाट दुर्भाग्यपूर्ण तरिकाले यो संघीयतालाई अथवा राज्य पुनर्संरचना जुन 62-63 को आन्दोलन पछिको जुन संस्थागत उपलब्धिहरू छ त्यसको विरुद्धमा उहाँबाट दुर्भाग्यपूर्ण तरिकाले यो गतिविधि, यो काम भएको जस्तो मलाई लाग्छ। यो दुर्भाग्यपूर्ण छ सबैको लागि
यो प्रदेश प्रमुखहरूको नियुक्ति गर्दाखेरि पनि विचार गर्नुपर्ने रहेछ। अलिकति जुन दलले अथवा जुन सरकारले गरे पनि अलिकति स्वतन्त्र निर्णय गर्ने मान्छे चाहिने रहेछ भन्ने त महसुस भयो होला।
हैन। त्यो त हुनुपर्ने नै त्यसरी थियो।
हो,
त्यसैले यो समग्र कुरा के हो भने ठुला पार्टीहरू, खास गरी अगुवा नेताहरूले तपाईँको यो प्रक्रियालाई जुन हामी जुन जुन प्रणाली हामी अपनाएका छौँ त्यो प्रणालीलाई ओन कसरी गरेको छ भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो कि यो लोकतन्त्रलाई लोकतन्त्र भनेको यसरी चलाउनु पर्छ, भविष्यको सन्तानको लागि चाहिँ हामीले यो छोडेर जाने हो, यो एउटा प्रक्रिया विकास गर्दै जाने हो, संस्थागत विकासहरू एउटा पारदर्शी तरिकाले गर्दै जाने किसिमले उहाँले यो कुरालाई अपनत्व ग्रहण गरेर नेताहरूले अगाडि बढाउन खोजेको हो राजनीति, कि आफू भएको बेलामा जे पाए त्यही गर्ने भन्ने उहाँको सोच छ।
अगुवा नेताहरू हो।
मलाई लाग्छ यो महत्त्वपूर्ण कुरा हो। नेपालको राजनीतिमा के भयो भने खास गरी संहिताको सवालमा, अरू सवालमा पनि त्यस्तै छ, अख्तियारको लिनुहोस् अथवा अदालतमा न्यायाधीशहरूको नियुक्तिको लिनुहोस्, तर संहिताको सवालमा खास कुरा के देखिन्छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी पार्टीले यो प्रक्रिया, यो प्रणालीलाई ओन गरेको देखिएन।
हो, त्यस्तै हो।
यो हुँदैखेरि पनि उहाँहरूले 72 सालमा 16 बुँदे सहमतिमा छोडिएको थियो। हामी जस्ता साथीभाइहरू चाहिँ नि कोर्टमा गएपछि कोर्टले ल्याइदिएको हो। त्यसैले सुरुदेखि यो प्रक्रियालाई ओन नगरेको हिसाबले सकेसम्म यसलाई कमजोर बनाउने, यसको धज्जी उडाउने किसिमको गतिविधिहरू काठमाडौँबाट बारम्बार भएका छन्। सुरुदेखि संविधान निर्माणदेखि प्रदेशलाई अधिकार दिने सवालदेखि प्रदेशमा कर्मचारी खटाउनेदेखि लिएर प्रदेश सभामा गएर प्रधानमन्त्रीले राजा जस्तो भाषण गर्ने, हैन, यी सब कुराहरूले गर्दा चाहिँ यो संघीयतालाई अपनत्व ग्रहण नगरेको, यसलाई अपनाउन नसकेको खास गरी ठुला दलका नेताहरू, त्यो चाहिँ सन्देश सुरुदेखि प्रवाह भएको छ। दुर्भाग्यपूर्ण छ यो।
आज अब मधेसमा यस्तो भयो भन्दाखेरि यसो हेर्दा त मधेसले गरे हो कि जस्तो लाग्छ, तर प्रतिनिधि त काठमाडौँकै प्रतिनिधि हो।
होइन, यसमा यसो हेर्दा होइन कि यो मधेसले गरेकै होइन गुण्डाजी, यो त मधेसले गरेकै होइन।
होइन, हो, गरेकै होइन,
काठमाडौँले नेकपा एमालेका सरकारले नियुक्त गरेको प्रदेश प्रमुखले षड्यन्त्रपूर्ण तरिकाले, अत्यन्त रहस्यमय र षड्यन्त्रपूर्ण तरिकाले यो चाहिँ नि मधेस प्रदेशमा जबरजस्ती राजनीतिक विवाद खडा गर्ने, त्यहाँको एक र अर्को पार्टीको बिचमा लडाइँ गराउने र सङ्घीयतालाई तुहाउने षड्यन्त्रको रूपमा यो काम गरेको काठमाडौँले गराएको हो, यसरी भन्नु पर्यो मलाई लाग्छ।
हो, नियुक्ति गरेका। यो चाहिँ जे होस् नेपालमा चाहिँ सङ्घीयता मन नपराउने नेताहरू नै रहेछन्। उनीहरूले नै पटक पटक विभिन्न यस्ता गतिविधि गर्छन् र जसले गर्दाखेरि सङ्घीयतालाई झन्झन कमजोर बनाउने काम गर्छ।
अझ प्रश्न गर्ने हो भने नेपाली राजनीतिलाई बुझ्नको लागि दल र नेताहरूको मात्रै हिसाबले बुझ्न सजिलो हुन्न, तिनको सामाजिक पृष्ठभूमि पनि हेर्नुपर्छ।
हो,
यो नेपालमा 2046 यता चाहिँ सीमान्तकृत आन्दोलनको सुरुवात अलिकति नयाँ रूप लियो। 62-63 यता ती मागहरूलाई संस्थागत गर्ने प्रयास भयो। ती कुराहरूमा खास गरी एउटा वर्चस्वशाली समुदायका नेताहरू, अगुवाहरू मन नपराएको, अपनत्व ग्रहण नगरेको, सीमान्तकृत समुदायलाई, सीमान्तकृतको आन्दोलनलाई, त्यसका मागहरूलाई सम्बोधन गर्न नचाहेको पुरानै कुरा थियो। तर विभिन्न कारणले, आन्दोलनको कारणले, अदालतको कारणले केही कुराहरू, केही मागहरू जुन पुरा भएको छ, केही अधिकारहरू जुन दिइएको छ, त्यसलाई पनि सकेसम्म कटौती गर्ने र तुहाउने षड्यन्त्र स्वरूप यो चाहिँ भएको हो। र यस्ता अनेक कुराहरू भएका छन्। तपाईँ आरक्षणको सवालमा हेर्न सक्नुहुन्छ, भाषा विवादको सवालमा तपाईँ हेर्न सक्नुहुन्छ, प्रदेशले अधिकार दिने सवालमा हेर्न सक्नुहुन्छ, विभिन्न ऐनहरू पारित गर्ने सवालमा हेर्न सक्नुहुन्छ। त्यसैले यो निरन्तरता नै हो। यो सीमान्तकृत आन्दोलनलाई अधिकार नदिने र सकेसम्म उस्तै राखिराख्ने भन्ने जुन सोच छ त्यसको निरन्तरताको रूपमा।
हामीले केही दिइहाल्नु पर्यो, हाम्रो भाग खोसे भन्ने खालको एउटा खालको प्रवृत्ति र हाम्रै हो, हामीले दिने हो
त्योभन्दा पनि यो हाम्रै हो, हाम्रै पिता पुर्खाले अर्जेको सम्पत्ति जस्तो आफूलाई यो देशलाई मान्ने, कर चाहिँ नि सबैसँग उठाउने, तर अधिकार दिने सवालमा आफ्नो पैतृक सम्पत्ति दिए जस्तो कुरा गर्ने,
मान्ने र खटाइ खटाइ यसो मिलाएर अलिकति दिने।
त्यो चाहिँ नि दुर्भाग्यपूर्ण छ नेपालमा।
अहिले अब जस्तो यो नेपाली काङ्ग्रेस सहितका दलहरूले चाहिँ अहिले प्रदेश प्रमुखको कार्यालयभित्रै तोडफोड गरे होइन, उत्रिए, यसले चाहिँ के सन्देश दिन्छ?
हेर्नुहोस् के यसको के सन्देश छ भने काठमाडौँले खटाएको अधिकारीले यदि बेइमानी गर्छ भने त्यसको जुनै हदसम्म पनि प्रतिकार हुन्छ, राजनीतिक रूपमा बुझ्नुपर्छ। कुनै एउटा घटनालाई हामी त्यो मात्रै घटनालाई यदि टिपेर हामी विश्लेषण गऱ्यौँ भने त्यसको सही विश्लेषण हुँदैन, त्यसको सन्दर्भ हुन्छ, त्यसको राजनीतिक पृष्ठभूमि हुन्छ।
त्यसलाई इग्नाइट चाहिँ गर्यो यसले।
किन भयो त्यो कुरा? त्यो कुरा किन भयो भने प्रदेश प्रमुखले बेइमानी गर्नुभयो, प्रदेश प्रमुखले अपरिपक्व काम गर्नुभयो, सङ्घीयताको खिलाफमा काम गर्नुभयो, लोकतन्त्रको खिलाफमा काम गर्नुभयो, त्यसको प्रतिकारमा भएको। र प्रतिकारमा हुने कुनै पनि आन्दोलन तोडफोडबाट त वर्जित रहँदैन नि, हुनु हुँदैन भन्ने हाम्रो कामना हुनुपर्छ। हामी त्यसको समर्थन गर्नु हुँदैन।
गर्दैन।
तर त्यो हुनु भने स्वाभाविकै कुरा हो के र भइआएको कुरा हो।
यो हो,
त्यसैले यसलाई चाहिँ खालि तोडफोडलाई मात्रै म राखेर विश्लेषण गर्न चाहन्न। जे क्रिया भयो त्यसको कडा प्रतिक्रिया आएको छ, यसलाई यसरी बुझ्नु पर्यो
हो, त्यसको प्रतिक्रिया भनेको यो खालि अब समग्र घटनाक्रम अथवा स्थितिलाई एउटा देखाउने एउटा टिप अफ the iceberg भने जस्तो खालि यसो टुप्पो मात्रै हो यो।
एकदम। होइन, त्यो चाहिँ नि बेइमानी हो, त्यो वास्तविक त्यो इमान्दारीपूर्वकको विश्लेषण हुँदैन। सम्पूर्ण परिस्थितिको हामीले समग्रतामा विश्लेषण गर्नुपर्छ। जुन षड्यन्त्र भयो त्यसको कडा प्रतिकार भएको हो। यदि षड्यन्त्र ठिक छ भने, यदि कसैले षड्यन्त्रलाई ठिक भन्छ भने म प्रतिकारलाई पनि ठिक भन्छु।
ठिक भन्छ, हो,
होइन, षड्यन्त्र भएको छ त्यो गलत भएको छ भने प्रतिकार पनि योभन्दा नरम तरिकाले हुनुपर्थ्यो, एउटा सीमामा हुनुपर्छ भन्ने म भन्छु।
प्रतिक्रिया पनि। र अब यो घटनाक्रम अगाडि बढ्दै गएपछि जनमत पार्टीका अध्यक्ष सीके राउतले चाहिँ अब मधेसलाई स्वायत्त बनाउने यही नै अवसर हो भनेर भन्नुभएछ होइन? यसलाई कसरी लिन सकिन्छ?
हेर्नुहोस्, यो मधेसको राजनीतिमा दुई तिनवटा धार छ।
हजुर।
सुरुदेखि एउटा काठमाडौँले जे गर्छन् अथवा केन्द्रीय राजनीति, केन्द्रीय दलहरू, ठुला दलहरूले जे भन्छन् त्यही ठिक छन् भन्ने एउटा धार छ।
हो।
गणितीय हिसाबले प्रदेश सभामा अहिले त्यो धार पनि बलियै छ, हैन। दोस्रो धार के छ भने मधेस फरक हो, यहाँको संस्कृति फरक छ, यहाँको राजनीतिक समस्याहरू फरक छन् र यी समस्याहरूको राजनीतिक समाधान पनि फरक तरिकाले हुनुपर्छ भन्ने पहिचानवादी धारको मधेसी राजनीति गर्ने शक्तिहरू छन्, जुन कि पृथकताको कुरा गर्दैन, तर हामी काठमाडौँभन्दा फरक छौँ, तर नेपालभित्रको हामी समाधान खोज्छौँ भन्ने एउटा धार छ। र एउटा धार चाहिँ सुरुदेखि चाहिँ मधेस अलग हुनुपर्छ, यसलाई औपनिवेशिक व्यवहार गरिएको छ र यसलाई चाहिँ एक हिसाबले कोप गरिएको छ भनौँ न, होइन, अधिग्रहण गरिएको छ, स्वतन्त्र हुनुपर्छ भन्ने धार एउटा रहेको छ, होइन।
गरिएको छ।
जति बेला काठमाडौँबाट यस्ता षड्यन्त्रहरू हुन्छन् त्यति त्यति बेला त्यो दुईटा धार बलियो भएर आउँछ।
त्यो सबभन्दा पछिल्लो चाहिँ
एउटा मधेस देशभित्र समाधान खोज्ने, we are different but our problems are also different than Kathmandu, so we have to think differently भनेर, होइन। अर्को चाहिने होइन यस्तोमा किन बस्ने, हामी पृथकै भइहालौँ, हामी स्वतन्त्र भइहालौँ भनेर यो दुईटा धार बेला बेलामा आउँछ, होइन।
बस्ने, स्वायत्त भएर बसौँ।
अब त्यो मैले त्यो यसको पनि जवाब सुरुकै जवाब, पहिलाकै जवाब हो कि यो पनि के हो भने जस्तो क्रिया भयो त्योभन्दा कडा प्रतिक्रिया भयो। अघिको तोडफोड जस्तो क्रिया त्यस्तो प्रतिक्रिया हो, यो चाहिँ नि त्योभन्दा कडा प्रतिक्रिया हो।
हो हो
यसलाई पनि धेरै बढाइ चढाइ अहिले विश्लेषण गर्नुको मलाई लाग्छ यसलाई धेरै बढाइ चढाइ उचाल्नुभन्दा पनि यसभित्रको इन्टेन्ट बुझ्ने कोसिस गर्नुपर्छ, किन भन्यो। फेरि सीके राउतजी त पहिला पनि पृथकतावादी राजनीतिबाटै आएको मानिस हो, पार्टी हो उहाँको, होइन, सङ्गठन हो। त्यसले गर्दाखेरि मूल कुरो सीके राउतको आजको दिनमा सीके राउतको स्वायत्तताको माग वा मधेस प्रदेशका सभासदहरूले गमला तोडफोड गरेको कुरा त्यो ठुलो कुरो होइन कि प्रदेश प्रमुखले के गर्नुभयो, जो नेपाली आम नेपालीले तिरेको करबाट जसको सेवा सुविधा तोकिएको छ उहाँले प्रक्रिया फलो गर्नुभयो कि भएन, मलाई लाग्छ त्यतातिर अलिकति काठमाडौँको बहस केन्द्रित गर्नु जरुरी छ।
कुरा
यस्तै घटनाहरू त विराटनगरमा पनि भएको थियो नि त, प्रतिरोधको नभए होला, तर सरकार परिवर्तनको सिलसिलामा बारम्बार विराटनगरको कोशी प्रदेशमा पनि त भएको थियो, त त्यसमा के नजिर बसेको छ?
भएको थियो। कोशी प्रदेशमा हो।
मैले भनेको जुन मूल कुरा भएको छ आज प्रदेश प्रमुखबाट जुन किसिमको हरकत भएको छ, बहस हाम्रो त्यतातिर हुनु पर्यो। काठमाडौँले पठाउने अधिकारी, काठमाडौँले पठाउने मानिस अथवा काठमाडौँले पठाउने कुनै पनि किसिम कुनै कुनै अङ्गका प्रमुखहरू मधेसमा गएर कस्तो व्यवहार गर्ने हो, कर्णालीमा गएर कस्तो व्यवहार गर्ने हो, सुदूरपश्चिममा गएर कस्तो व्यवहार गर्ने हो, सङ्घीयता कसरी संस्थागत गर्ने हो, यो सङ्घीयताले कसरी चाहिँ नि यो संस्थागत पाएको हो, त्यसमा कसको कति मूल्य चुकाउनु परेको छ, यी सब कुराहरूको बारेमा अलिकति समग्रतामा विश्लेषण गर्नु पर्ला जस्तो लाग्छ मलाई।
अनि जस्तो अब यो बिचमा यो जनमत भित्रकै विवादले गर्दा सतीश कुमार सिंहको सरकार ढल्यो, त्यस पछाडि जितेन्द्र सोनल चाहिँ सरकारमा आउनुभयो, तर उहाँले विश्वासको मत लिन नपाएपछि उहाँ हट्नुभयो र त्यस पछाडि अब सरोज कुमार यादवको नियुक्तिको यो लफडा सुरु भयो, प्रक्रिया चाहिँ यसरी भयो।
हजुर, हो, आएको हो हो
भनेपछि यो मधेसमा चाहिँ दलहरूले हुन त अब यो खालको यहाँले अघि कोशीको पनि भनिहाल्नुभयो, मधेसमा यस खालको अहिले यो मधेस प्रदेशमा चाहिँ यो किसिमको लफडा गडबडी हुनुको पछाडि चाहिँ के छ त कारण?
हेर्नुहोस्, यसलाई
त्यो मुख्यमन्त्री नै हातमा लिनलाई हो कि अथवा सत्ता नै हो?
होइन, जहाँ राजनीति हुन्छ त्यहाँ सत्ताको खेल हुन्छ, जहाँ सत्ताको खेल हुन्छ त्यहाँ सङ्ख्याको तलमाथि र आफ्नो पक्षमा सङ्ख्या जोड्ने अरूको घटाउने खेलहरू हुन्छ। यो विशुद्ध संसदीय खेल अन्तर्गतको एउटा कडी हो, होइन? मुख्यमन्त्री कसले पाउने भन्ने नै कुरा हो। यसमा अब यसलाई धेरै रहस्यको आवरणमा बुझ्नु त्यति मलाई लाग्छ त्यति उचित नहोला। यो मुख्यमन्त्री पदको खेल हो र यसमा चाहिने खेलका नियमहरू उल्लङ्घन भएका हुन्, त्यति मात्रै
उल्लङ्घन भयो भनेपछि यसलाई अस्तित्व र पदको तानातान हो भनेरै बुझे भयो।
होइन। हुने नै त्यो हो नि त राजनीतिमा त, राजनीतिमा अरू के हुने हो र, होइन? अहिले जेनजी मुभमेन्टबाट नेपालमा प्रधानमन्त्रीलाई
हो, सरकारै आएछ नयाँ।
नयाँ सरकार आयो, पुरानो प्रधानमन्त्रीले चाहिने निवर्तमान प्रधानमन्त्रीले आफ्नो विलाप गर्दै हुनुहुन्छ, के हो त, होइन?
हो, हो हो हो।
अथवा नयाँले चाहिने आफूलाई जस्टिफाई गर्दै हुनुहुन्छ, उहाँ फेरि योभन्दा पहिला यो संसदीय प्रणालीमा यो पदीय बाँडफाँड, पदीय लुछाचुडी स्वाभाविक कुरा हो नि त,
भनेपछि यो आज मधेसमा जे भएको छ यो खास दीर्घकालिक केही पनि हुँदैन, एउटा घटनाक्रम मात्रै हो भनेर बुझे हुन्छ।
होइन? त्यसरी फेरि गलत बुझाइ हुन्छ।
हो है,
मुख्यमन्त्रीको लडाइँ त हिजो पनि थियो, को मुख्यमन्त्री बन्ने भनेर, आज पनि छ, भोलि पनि रहनेछ।
थियो।
तर यो मुख्यमन्त्रीको प्रतिस्पर्धामा प्रदेश प्रमुखबाट, संवैधानिक अङ्गबाट जसरी हस्तक्षेप भयो, जसरी षड्यन्त्रपूर्ण तरिकाले यसलाई बिगार्ने काम भयो, यो दुर्भाग्यपूर्ण छ।
राजनीतिकरण।
यसले नेपालको लोकतन्त्रलाई सही सन्देश दिँदैन, यसले नेपालको संसदीय प्रणालीलाई मजबुत बनाउने दिशामा काम गर्दैन, यसले नेपालमा सङ्घीयतालाई संस्थागत गर्ने सवालमा राम्रो परिणाम दिँदैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। 2053 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। देउवा पहिलोपटक प्रधानमन्त्री हुनुभएको थियो। त्यो उहाँको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता भयो। नेपाली काङ्ग्रेसकै दुईजना सांसदहरू अनुपस्थित हुनुभयो विभिन्न कारणले, त्यो पार्टीभित्रको विभिन्न विवादहरूले। त्यो त हामी दुवैजना त्यति बेलाको सक्रिय पत्रकारितामा एक हिसाबले थियो, होइन?
पत्रकारिता भए हुनाले थाहा छ। हजुर।
हामीलाई सबै कुरा थाहा छ। आज हामी करिब करिब 30 वर्षपछि त्यो घटनालाई सम्झौँ कि त्यसले नेपालको लोकतन्त्रलाई मजबुत बनाउने काम गरेको थियो त्यो संस्था, त्यो गतिविधिले। के त्यो नेपाली काङ्ग्रेसको आन्तरिक द्वन्द्वको कारण भएको त्यो घटना के काङ्ग्रेसलाई बलियो बनाएको हो? होइन नि त, होइन?
होइन,
त्यहाँबाट त कति अगाडि बढ्यो, कति षड्यन्त्रहरू भए, कति अस्थिरता नेपाली राजनीतिमा आए। मैले के भन्छु भने यो जुन कुराहरू भइराखेको छ यो सबैलाई हामीले एउटा पर्सपेक्टिभमा हेर्नुपर्छ, अलिकति दीर्घकालिक रूपमा यसको असरहरू हेर्नुपर्छ। यसले के गर्छ भने जसरी प्रदेश प्रमुखजीले रातारात त्यहाँबाट निस्केर बर्दिवासमा आएर उहाँले जसरी शपथ ग्रहण गराइदिनु भयो, यसले सङ्घीयताको त जे गर्नुभयो, उहाँको आफ्नो प्रतिष्ठामा जे ह्रास भयो त्यो समाजमा साम्प्रदायिक ध्रुवीकरणको सम्भावना बढाइदियो यसले।
धज्जी नै उडाउनु भयो।
62-63 यता जसरी मधेसमा अथवा नेपालमा साम्प्रदायिक आधारमा ध्रुवीकरण बढेको थियो, 63मा, 64को आन्दोलनमा, हुँदाहुँदा 72को आन्दोलनमा धेरै हदसम्म म्यानेज भएको थियो र नयाँ संविधान आएपछि जसरी त्यो एक प्रकारले सुमधुरतातर्फ जाँदै थियो साम्प्रदायिक सम्बन्ध, यसले त त्यो सन्देश दियो, तपाईँ मधेसमा गर्न नसक्ने, पहाड उक्लिने बित्तिकै तपाईँ त्यहाँ जे पाए त्यही गर्ने, एउटा त्यो सन्देश दियो। आफ्नो सामाजिक पृष्ठभूमि पनि हेर्नुपर्छ, आफू कुन पार्टीबाट नियुक्ति पाएको त्यो पार्टीको सामाजिक आधार पनि हेर्नुपर्छ। यसले त अर्को समस्या पैदा गर्ने हो मधेसमा, सामाजिक ध्रुवीकरण बढाइदिने हो कि। त्यसैले यो कुनै पनि हिसाबले यो दीर्घकालिक रूपमा पनि, अल्पकालिक रूपमा पनि, सङ्घीयताको लागि पनि, समाजको लागि पनि, समग्र राष्ट्रको राजनीतिको लागि पनि यसले चाहिने सकारात्मक सन्देश त दिइराखेको छैन जस्तो लाग्छ मलाई।
जस्तो यही घटनाबाट अलिकति हामीले अघि भर्खरै जेनजीवाला प्रसङ्ग पनि हामीले गरेका थियौँ।
हजुर,
यो घटना एकातिर भयो, तर अस्ति भर्खर भदौ 23 र 24 को जुन जेनजी मुभमेन्ट भयो त्यो आन्दोलन पछाडि चाहिँ अब एउटा खालको केही शान्ति भए जस्तो देखिया छ होइन, एउटा खालको अब देख्दाखेरि अब भित्र शान्ति छ कि छैन थाहा छैन, तर फेरि यो ठुलो आन्दोलन हुन्छ त्यो चाहिँ मधेसबाट हुन्छ भनेर एक थरी मान्छेहरूले चर्चा गरिरहेका छन् यो बिचमा। भनेपछि यो अहिलेका घटनाक्रमहरूले त्यतातर्फ लगिरहेको त होइन?
अब हेर्नुहोस्, यो मलाई लाग्छ यो दुईटा फरक फरक घटनाहरू हो, संयोगले मिल्न खोज्दैछ,
भयो, यही बेलामा भयो हो, परिवेश हो, तर संयोगले मिल्न खोज्दैछ।
बिल्कुल फरक परिवेशमा भएको घटनाहरू हो, होइन? संयोगले मिल्न खोज्दैछ। भोलि के हुन्छ त्यसको म अनुमान, त्यतातिर म धेरै अनुमानतिर म जान चाहन्न। अहिले मधेसमा जे भएको छ, मधेस प्रदेशको राजनीतिमा जसरी त्यसमा षड्यन्त्रहरू बुनिएको छ, यो दुर्भाग्यपूर्ण छ। अब यदि यसलाई काठमाडौँले, अब हेर्नुहोस्, बिहान यो घटना भयो, 7-8 बजेदेखि आम मानिसले थाहा पाए। म तपाईँको अन्तर्वार्तामा आउनु अगाडि 4 बजेसम्म, 3:30 बजेसम्म नेपाली काङ्ग्रेसको महामन्त्रीबाट एउटा स्टेटमेन्ट आउनुको अलावा न मैले प्रचण्डको माओवादी पार्टीको कुनै स्टेटमेन्ट मैले पढेको छु, न नेकपा एमालेको नेताहरूको वा संस्थागत रूपमा उहाँहरूको कुनै वक्तव्य यसमा आएको छ, न त नेपाल सङ्घीय सरकारको कुनै वक्तव्य आएको छ। यो के हो? हाम्रो त के कन्सर्न हो भने being part of that movement, होइन, हामी त त्यो मुभमेन्टको पार्ट हो नि त, कि तपाईँ राजदूतलाई फिर्ता बोलाउनमा सङ्घीय सरकार यति चनाको हुने, हतार भइहाल्ने, अनि प्रदेश प्रमुखको बारेमा यस्तो गतिविधि भएको छ जसले पुरै समाजलाई नै बाल्न सक्ने अवस्था छ, त्यसको बारेमा सङ्घीय सरकारको कुनै प्रतिक्रिया आएको छैन, सरकारको प्रवक्ताको कुनै मैले स्टेटमेन्ट पढ्न पाएको छैन, मेरो जानकारीमा आएको छैन भने त्यो अर्कै कुरा भयो, तर 3:30 बजीसम्म कुनै स्टेटमेन्ट आएको छैन, होइन? प्रधानमन्त्री कार्यालयबाट केही आएको छैन, गृहमन्त्रीको केही आएको छैन। अनि भोलि योभन्दा स्थिति बिग्रियो भने सेना चाहिँ पठाउने, पुलिस चाहिँ पठाउने, मान्छे मारेको गन्ती टाउको चाहिँ गन्ती गर्ने, तर चाहिँ अहिले परिस्थिति बिग्रिन नदिनको लागि कुनै प्रयास गर्ने कि नगर्ने भने काठमाडौँलाई पनि त प्रश्न गर्ने हो नि त हामीले त।
हाम्रो समाज चाहिँ अझै पनि एउटा विद्रोही र भोलाटाइल नै छ है,
एकदम छ, एकदम छ। त्यसको कारण के हो भने विभिन्न आन्दोलनहरू भयो,
तर त्यसले खोजेको कुरा पुरा भएन।
आन्दोलनहरू दिन पनि खोज्यो। मूल कुरो के हो भने मूल समस्या नेपालमा के हो? मूल समस्या के हो भने सामाजिक संरचना जुन छ नेपालको र राज्य र राजनीतिको जुन संरचना छ त्यसको बीचमा म्याच गरिराखेको छैन। यदि तपाईँ यसलाई म्याच गराउने प्रयास गर्नु भएन, नेपाली राजनीतिले यसलाई जोड्ने प्रयास गरेनन् भने बेला बेलामा यस्तो आन्दोलन भइरहेको छ।
हरेक समाजमा द्वन्द्व त हुन्छ, तर अब बुद्धिमान समाजले अथवा बुद्धिमान देश रहेछ भनेदेखि त्यसलाई कन्फ्लिक्टलाई राज्यले त्यसलाई चाहिँ समाधान गर्नतिर जान्छ, तर अब हामी त्यो कन्फ्लिक्टलाई रूपान्तरण गर्नतिर भन्दा बढाउनतिर बढ्ता जोड्छ।
हो, राज्यले हो, राज्यले जान्छ। हाम्रो राज्य भनेको दुईटा भयो, यसको दुईटा हात, एउटा चाहिँ राजनीति कर्मी जसले इलेक्सन जितेर भनौँ न सरकार चलाउने हो, पार्लियामेन्ट हुन्छ।
हाम्रो राज्य पनि हो हो हो
अर्को चाहिँ नि राज्यको बन्दुक कलम र पैसा चलाउने प्रशासनिक संयन्त्र, सुरक्षा निकाय र न्याय प्रणाली, यो दुईटा मिलेर राज्य चल्ने हो। यो दुईटाले समाजमा उठेको आवाजलाई स्वाभाविक रूपमा ग्रहण गर्छ कि आपत्तिजनक रूपमा ग्रहण गर्छ? यो आम मानिसको आवाज हो, यसलाई हामीले सम्बोधन गर्नुपर्छ, बिस्तारै सम्बोधन गर्दै जानुपर्छ भन्ने राज्यको राजनीतिको एप्रोच हुन्छ कि यसलाई दबाउँदै जानुपर्छ भन्ने एप्रोच हुन्छ। कुनै पनि समाजमा, कुनै पनि देशमा आन्दोलनको रूप आकार राज्यको एप्रोचले निर्धारण गर्ने हो। विभिन्न आन्दोलनहरू हुन्छ जो राज्यभन्दा बाहिर छ, जसका समस्या छन्, सबै आन्दोलन त राज्यलाई करेक्सनको लागि हुने हो नि त, राजनीतिलाई करेक्सन गर्नको लागि हुने हो नि त। अहिले जेनजी आन्दोलन भयो त जेनजी आन्दोलनको के माग थियो?
हो हो
पहिलो सोसल मिडिया ब्यान्ड फुकुवा गर, दोस्रो भ्रष्टाचार निर्मूल गर।
हटाउनु पर्ने थियो। हो
भ्रष्टाचार हुनु हुँदैन भने भ्रष्टाचार कसले भ्रष्टाचार गरेको थियो त? त्यही राज्य र राजनीतिले गरेको थियो नि त। सो कुनै पनि आन्दोलन त राज्य र राजनीतिलाई करेक्सन गर्नको लागि हुने हो। राज्य र राजनीतिको एप्रोच के हुन्छ आन्दोलनलाई हेर्ने? नेपालमा के छ भने राज्य र राजनीति, यहाँको राजनीति भनेको जसले राज्यमा आफ्नो आफ्नो नियन्त्रणमा राज्य लिएको छ ती दलहरू, ती नेताहरू, ती सङ्गठनहरू र स्थायी सत्ताको एप्रोच चाहिने आन्दोलन हेरी हेरी फरक हुँदो रहेछ। यसपटक त त्यो पनि भएन। यसपटक जेनजी आन्दोलनमा त यति क्रूर, यति उग्र रूपमा आन्दोलन भयो र यति क्रूरतापूर्वक त्यसको दमन भयो कि पुरानो सबै आन्दोलनलाई यसले बिर्साइदियो। तर योभन्दा अगाडिको, योभन्दा पहिला भएका आन्दोलनहरूमा राज्यको एप्रोच चाहिने सुन्नुभन्दा पनि दबाउने, उहाँहरूको माग सुनेर उहाँलाई राज्यको मूलधारमा ल्याउनुभन्दा पनि अल्ग्याउने, सकेसम्म दिएको अधिकार पनि कटौती गर्ने एप्रोचमा चाहिने राज्य जाँदो रहेछ। यसरी गयो भने त आन्दोलन त रोकिन्न, 2-4 वर्ष रोकिएला तर सधैँभरि त रोकिन्न, आन्दोलन त रहिरहन्छ।
भने क्रमिक सुधार र विकास गर्दै लग्यो भने चाहिँ यस्तो खालको जबरजस्ती ठुला आन्दोलनहरू सामना गर्नु नपर्ने रहेछ भन्ने यहाँको बुझाइ
मेरो यो मेरो मात्रै होइन, अरू ठाउँको पनि के हो भने समाजको समस्याले राजनीतिले ओन गर्यो भने सबै कुरा सबै समस्या एकैचोटि समाधान गर्न सक्दिनँ, तर यो समस्या तपाईँको म स्वीकार गर्छु, सकेसम्म हामी यसलाई समाधान गर्दै जाने भने एप्रोच राज्यले लियो भने आन्दोलनहरू उठ्छ तर उग्र हुँदैन, आन्दोलनहरू व्यवस्थापन पनि हुँदै जान्छ।
सबैको। हजुर हो, र क्रमशः विकास गर्दै गयो।
तर राज्य र राजनीतिको एप्रोच चाहिँ नि दिएको अधिकार पनि कटौती गर्नतिर गयो भने आन्दोलन रोकिन्न, आन्दोलन फैलिँदै जाने हो, विस्तार हुँदै जाने
नभएदेखि अब एउटा मुख्यमन्त्रीको नियुक्ति जस्तो विषयलाई लिएर आज यत्रो तोडफोड गर्नुपर्ने थिएन, होइन?
होइन। यो त कुनै विवादै थिएन नि।
थिएन, होइन?
तपाईँ प्रक्रिया
त्यो सामान्य प्रक्रियाले समाधान हुन्थ्यो।
यदि उसले प्रक्रिया मानेको थिएन भने प्रदेश प्रमुखले प्रेस कन्फरेन्स गरेर भन्नु पर्थ्यो नि त, होइन?
हो, भन्नु पर्थ्यो। हो हो
यो प्रक्रिया पुरा भयो, 168(2) पुरा भयो, अब त्यस अनुसार भएन, 168(3) मा म जान चाहन्छु भन्ने कुरा यो आधारमा भइहाल्थ्यो।
भयो। उहाँले स्टेटमेन्ट जारी गरे भइहाल्थ्यो।
मलाई प्रदेश सभाले जानकारी गरायो, विश्वासको मत लिन सक्नु भएन उहाँले, अब यो धारा आकर्षित हुन्छ भनेर सिधै गरेको। यदि त्यहाँनिर कुनै पार्टीले, कुनै नेताले, कुनै समूहले त्यसमा अवरोध पैदा गरेको भए राज्यले आफ्नो काम गर्थ्यो, राज्यले आफ्नो काम गर्थ्यो। अनि यो लुकेर भागेर अनि एक ठाउँमा आएर होटलमा नियुक्ति गर्ने प्रक्रिया चाहिँ नि यो उहाँको अरूभन्दा पनि उहाँको पदीय मर्यादा नै कायम रहेन, त्यसले सम्मान, त्यसको पनि सम्मान भएन भने मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ नि यस्तो अलिकति परिपक्व उमेरको मानिसको होइन, उहाँले त्यो पदको मर्यादा त व्यक्तिले
हो हो नि, होइन? त्यो पदमा पुर्याएको मान्छे भनेपछि यसै पनि परिपक्व मान्छे नै पुर्याउने होला नि त, राख्नु पर्यो।
होइन, त्यो पदको मर्यादा त राखिदिनु पर्छ नि त, भोलि अरू मान्छे पनि जाला नि त्यहाँ, होइन र?
हो, यसलाई सकौँ त।
हुन्छ।
हजुर, हवस् त, यो कुराकानी आजलाई यति नै। समय र विचारका लागि राजनीतिक विश्लेषक तोलानारायण शाहज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर।
कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।